सोद्धाखेरि भगवान बुद्ध, मैले त्यत्रो सेवा गरिरहेको यो सन्यासी आज एउटा सानो कुराले पनि म प्रति जङ्गियो, मलाई यस्तो यस्तो भन्यो, यस्तो यस्तो चाहिँ अपशब्द पनि सुन्नै नसकिने अपशब्द बोल्यो, मेरो मन चाहिँ दुखी छ भनेर त्यसरी भनिसकेपछि भगवान बुद्धले न परेसं विरोधामि न परेसं कतासति अत्तनोव अवेत्थेय्य कतानि अकतानि च।
दामी आउँछ।
अरूले के गर्यो, अरूले के भन्योतर्फ तिमीले ध्यान नदेऊ। ती दुर्गुणी व्यक्तिहरू जसले गुण नै बुझ्न सकिरहेको छैन, जसले त्यत्रो सेवा गर्दाखेरि पनि सानो कामले गर्दा त्यस्तो नराम्रो अपशब्दहरू बोल्यो, ती दुर्गुणी व्यक्तिहरूको पछि पनि नलाग, उनीहरूलाई वास्ता पनि नगर। अत्तनाव अवेत्थेय्य कतानि अकतानि च। बरु आफूले के पाइरहेको छ, आफूले के गरिरहेको छ, त्यसतर्फ ध्यान दिऊ भनेर भगवान बुद्धले त्यो उपासिकालाई उपदेश गर्नुभयो। त्यसरी उपदेश गरिसकेपछि मात्र उपासिकाको मन शान्त भएर गयो। जसरी गर्मीमा चाहिँ एकदमै प्यास लागिरहेको बेला पानी खाँदाखेरि आनन्द भए जस्तो उहाँको मन पनि शीतल भएर गयो। त्यस कारणले गर्दा आज विशेष गरी तपाईँहरूलाई यस बुद्ध जयन्तीको यसरी एकदमै गर्मीको समयमा पनि अटेस मटेस गरेर बसिरहनु भई धर्म उपदेश, धर्मको कुराहरू, ज्ञान गुणका कुराहरू सुनिरहनु भइरहेको छ, अहिलेसम्म सुन्दै हुनुहुन्छ र यस पुण्यको प्रभावले तपाईँहरू सबैलाई बुद्ध जयन्ती सँगसँगै हामीहरू यहाँ रहेका भन्ते तथा गुरुमाहरू, ऋषिमुनिको आशीर्वाद सदैव लागिरहोस् र धर्म कर्म गर्नको लागि दत्त चित्त मन भइरहोस् है, समय समयमा चाहिँ धर्मको अभ्यास गरिरहन सकोस्। बिहारमा आउने सङ्ख्या चाहिँ पहिलाभन्दा धेरै थोरै भइसकेको छ। त्यस कारणले गर्दाखेरि बिहारमा चाहिँ आउने वातावरण या चाहिँ बिहारमा आउने बानी पनि बसाल्नु होला। धेरै टाढा भयो भने बरु भन्तेहरूलाई नै निमन्त्रणा गर्नुहोला, हामीहरू आइदिएर धर्मका केही कुराहरू सिकाइदिउँला। यसै गरेर तपाईँहरू अगाडि बढिरहन सकोस्। भगवान बुद्ध, धर्म र सङ्घको आनुभाव सधैँको लागि रहन सकोस् भन्ने धेरै धेरै आशिका कामना गर्दै आजको यस समारोहको उपलक्ष्यमा गरी।